ओ my God, अब त रियल मड्रिड is back भनिदिए पनि हुन्छ। टेबलको टपमा भिलारियललाई 2-0 तिनीहरूकै होममा हराइसकेको छ रियल मड्रिडले। अनि जति नै नराम्रो खेले पनि फर्स्ट हाफ जस्तो जे भए पनि केटा हो, एम्बापे भिनिसियस जुनियर भएपछि यो गेम जति नराम्रो भए पनि, मड्रिडले जस्तो नराम्रो खेले पनि गोल आउँछ। गेम यिनीहरूले जसरी भए पनि रिजल्ट छ निकाल्छन्। भिनीको बबाल गेम, भिनीको आज जे भए पनि भिनीले आज धेरै राम्रो खेलेछ। एम्बापेको गोल सोल आयो, पेनाल्टी सेनाल्टी जित्यो, गोल हान्यो भने पनि मैले भिनिसियसको गेम आज एकदम राम्रो देखेँ। अनि त्यसपछि बेलिङ्गमको बबाल गेम, मस्तानतुओनो। अनि यो मान्छे त मड्रिडमा यदि अहिले एम्बापे र भिनिसियस चलिरहेछ भने चाहिँ मस्तानतुओनोको वर्क रेटले नै हो के एक हिसाबले। अनि भिनिसियस जुनियर त गेगेन प्रेसिङ गर्न थालिसक्यो। अब एम्बापे चाहिँ कहिलेबाट कहिले राइट फ्ल्याङ्कमा देखेको छु एम्बापेलाई, कहिले लेफ्ट फ्ल्याङ्कमा भिनिसियस सेन्ट्रल। यो फ्रिडममा अहिले यसरी मड्रिडको प्लेयर्सहरू खेल्दाखेरि यिनीहरूले साबी अलोन्सोलाई त अलिकति पनि मिस गरेको छैनन् जस्तो छ है केटा हो। तिमीहरूलाई के लाग्छ, please let me know. अनि भोलि चाहिँ बार्सिलोना र रियल ओभिएदोको गेम छ, के लाग्छ त्यसमा चाहिँ बार्सिलोनाले पोइन्ट्स ड्रप गर्छ कि मड्रिड एकछिनलाई मात्र पोइन्ट्स टेबलको टपमा गरेको हो है? Please comment down.